जाबो त्यो नक्कु खोलामा नेपालमा बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन। त्यहाँ प्रहरी पुगे, उद्धार भएन। यो अवस्था भोलि अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिर्यौँ? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्। तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भयो। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ? उहाँ त सांसद जिते, अब प्रधानमन्त्री जनताले बनाएको होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ, यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भने। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नु। होला साँच्चै भने मैले। तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो। यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि, त्यो खिच्नसम्म दिन्नन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धमाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ, 3 दिन पछाडि अझ घट्यो मात्र भने काहीँ काहीँ त घटाउँदै घटाएन छ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भने भाडा के भयो भन्दा भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भए हुनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्, दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उठ्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बने पनि केही पनि हुनेवाला अवस्था छैन। मैले यति नै भने। हस्, धन्यवाद सबै साथीहरू।
एकछिन एकछिन, के अरे सुन्नु न, चुनाव लाग्यो भने चाहिँ नेताहरू गाउँ गाउँ गएर सबै भोटरहरू कहाँ कहाँ छन् भोटर खोजेर अब 10-15 हजार प्लेनको भाडा तिरेर होस् या बसको भाडा तिरेर होस् बोलाउँछ। त्यो दसैँको मुखमा चाहिँ त्यो नेताहरूले किन त्यो जुन मान्छेहरू हुन्छ उहाँलाई घरमा पुग्न सक्दैनन्?
उनीहरू डराउँछन्, हामीहरू त जान्छौँ है। म त आफ्नो निर्वाचन क्षेत्र जहाँबाट जनताले जिताएका त्यहाँ सानो केही घटना भयो भने जान्छु। अस्ति झ्याप्ले खोला पनि पहिरो गयो, ती मान्छेसँग मैले सम्पर्क गरेको छु, मेरै जिल्लाका मान्छे हो, र आज पनि गरिराखेको छु। तर यिनीहरू डराउँछन्, किनभने अमेरिकामा प्रधानमन्त्री डराएर भाग्नुभयो नि, त्यस्तै जनताको घरमा गयो भने बिचरा मान्छे उद्धार गर्न सकेका छैन, जनताले त कालो मोसो दलेर पठाउँछन् नि, त्यही भएर यिनीहरू डराएर जाँदैन। समस्या त्यति।
ज्ञानेन्द्रजी, यहाँलाई दसैँको शुभकामना सँगसँगै तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा बताइदिनु।
मेरो चाहिँ दसैँ छैन, मेरो घरमा जुठो परेको छ, मेरो ठुलो आमा बित्नु भएको छ, त्यो भएको हुनाले दसैँ चाहिँ मैले सामान्य रूपमा नै लगेको छु यो वर्ष।
यो दसैँ कसरी त्यो 10 दिन बिताउनुहुन्छ यहाँ?
अब म एउटा विधेयक लेख्ने तयारीमा छु। अब संसद खुलेपछि तपाईँले थाहा पाइहाल्नु।
जस्तो तपाईँको जुम्लावासीहरूलाई अहिले त्यहाँ नेपालगञ्जदेखिको त्यहाँसम्म जाने प्लेनको भाडा के तपाईँको पहलबाट के छ जनताले के राहत पाएका छन्?
होइन, यसो हुन्छ, साथीहरूले पहिला प्रश्न गर्नभन्दा अगाडि म सांसद हो, मन्त्री होइन है। मैले सर्वदलीय बैठकमा पहल चाले हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई?
पहल त चाल्न सक्नुहुन्छ।
छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाब मागे मै हो। त्यहाँ कसैले उठाएको थिएन, तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त? मेरो हातमा छैन। चाबी ताला मेरो हातमा भइदिएको चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्ने म भइदिएको। अब जनताले हामीलाई बहुमत दिएन, हामी त्यहाँ पुग्न सकेनौँ। के गर्छस् मङ्गले? आफ्नै ढङ्ग।
ज्ञानेन्द्रजी, तपाईँहरू
मासु भात खाइयो, अहिले भोट हालियो, अहिले दुःख पाइयो भन्ने नारा एक फेरि भएको थियो, त्यस्तै भएको जनताको चाहिँ।
मानिलियो यहाँहरू राप्रपा यो देश हिन्दू धर्म हुनुपर्छ भन्ने पक्षको राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गरेर सांसद पनि हुनुहुन्छ।
अरू केही छ?
हामी हिन्दू नेपालीहरूको महान पर्व दसैँ मान्ने कल्चर पनि बिस्तारै चेन्ज हुँदै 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 आएर आजकल मोडर्न भयो, पुरानो संस्कृति बिस्तारै हराउँदै गयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? तपाईँले आफूले जान्दाखेरिको दसैँ र आजको दसैँमा कति भिन्नता पाउनुहुन्छ यहाँले?
अब नयाँ प्रविधि अनुसार, नयाँ सिस्टम अनुसार त हरेक कुराहरू परिवर्तन हुँदै जानु त्यो स्वाभाविक पनि हुन्छ। तर कल्चरल भ्यालुहरू जो हाम्रो तपाईँको संस्कृति छ, जुन संस्कार छ, त्यो संस्कार चाहिँ यथाशीघ्र रहनुपर्छ। अनि दसैँ भन्ने कुरा चाहिँ यो नेपालको मात्रै पर्व हो है, यो कुनै धर्मभित्रको पनि होइन, नेपालको। जस्तो भारतमा दसैँ माने, भारतमा हिन्दूहरू छन् तर दसैँ माने, दशहरा भन्छन्, त्यस्तो साह्रो टिका लगाएर देख्नु भएको छ? जमरा, रातो टिका, या हाम्रो कैयौँ दाजुभाइहरूले सेतो अक्षताको दहीको टिका लगाउँछन्, त्यो लगाएको कहीँ भारतमा देख्नु भएको छ? झन्डै भारतमा 121 करोड हिन्दूहरू छन्। किनभने दसैँ शुद्ध नेपालीहरूको पर्व हो। यो मैले भन्दा पनि हाम्रो हो, त्यही भएर नत्र हिन्दूहरूले मात्रै मनाउने भइदिया भए भारतमा पनि त जमराले टिका सिका लाउँथ्यो होला नि। अन्य देशमा, विश्वका धेरै देशमा हिन्दूहरू छन्, त्यहाँ लगाउँदैनन् नि। दसैँ नेपालीहरूको पर्व हो, यो धर्मभन्दा पनि माथि हो दसैँ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यही भएर हुनाले म अहिले पनि धन्यवाद दिन चाहन्छु पत्रकार सम्मेलनबाट। अमेरिकाको मेरील्यान्ड राज्यमा भएका त्यहाँका सांसद ह्यारी भण्डारीले दसैँ भन्ने बिल संसदबाट पारित गरेर उहाँले रेकर्ड गरिदिनु भएको छ कि दसैँ नेपालीहरूको पर्व हो। वसुधम्ब कुटुम्ब भन्ने जुन हाम्रो कुटुम्ब दम्ब भन्ने, अब संस्कृत अलिकति कम आउँछ मलाई, वसुधैव कुटुम्बकम हो, यो परम्परा भनेको हाम्रो कल्चर हो भनेर उहाँले त्यहाँ प्रमाणित गरिदिनु भएको छ होइन।
वसुधैव कुटुम्बकम, कुटुम्बकम
त्यो कारणले गर्दाखेरि के छ भने त्यहाँ अमेरिकासम्म रेकर्ड भइसक्यो संसदमा, तर नेपालमा चाहिँ केही केही मान्छेले दसैँ मान्नु हुँदैन भनेर हिँड्छन्।
कालो टिका पनि लगाउँदै हिँड्छन् ज्ञानेन्द्रजी।
त्यसो नगरिदिनु होला। म चाहिँ अब केही भनिनँ, त्यसो गर्नु हुँदैन, कसैको पनि पर्वलाई त्यसो गर्नु हुँदैन।
दसैँको समयमा
हामी सबै नेपालीको पर्व।
मानिज्यू, यो राप्रपाभित्र चाहिँ अहिले कलह बढेको भन्ने
एउटा समूहले कालो टिका नै कोरेर हिँड्छ।
यो हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ, यो सबै हेर्ने जिम्मा उहाँको।
कुरा छ। हजुर, तपाईँ प्रमुख सचेतक हो, अब त्यहाँको मुख्य नेता पनि हो होइन, तपाईँ आइहाल्नुभयो।
म संसद हेर्छु, प्रमुख सचेतक संसद, संसद म संसदमा हेर्छु।
यो
संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाम हो मोहन श्रेष्ठ।
आफ्नो पार्टीमा।
फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्नु।
तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ यो महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा कलह बढ्यो भन्ने कुरा आयो क्या।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु। आफ्नो कार्य विभाजन त्यही छ। तपाईँ पत्रकार भएपछि क्वेसन सोध्नु तपाईँको धर्म हो। अब तपाईँ प्रहरीको जस्तो मैले सेक्युरिटी गर भनेर सुहाएन नि त।
तर आज हामी संसदीय विषयमा कुरा गर्दा पनि कुरा पनि गरेनौँ नि त। आज त तपाईँले अब बोल्दाखेरि संसदीयको विषयमा पनि बोल्नु भयो होइन नि त।
ल ठिक छ। त्यही भएर मैले यो जिम्मा हाम्रा अर्का प्रवक्ता हुनुहुन्छ, राजनीतिक विभाग हेर्नुहुन्छ, मोहन श्रेष्ठको जिम्मा लगाएको ल हस्, अरू कोही प्रश्न छ?
तपाईँलाई बोल्नु निषेध छ यहाँ।
मान्यज्यू, एउटा प्रश्न छ मेरो। प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिका जानुभन्दा अगाडि तपाईँले एउटा परराष्ट्र मन्त्रीसँग एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीसँग पनि माग राख्नु भएको थियो कि अमेरिका जुन बसेका नेपाली युवाहरू हुनुहुन्छ, नेपाली वासीहरू हुनुहुन्छ, उहाँको माग पुरा गर्नुपर्छ भनेर तपाईँले माग गर्नुभएको थियो। त्यो चाहिँ अहिले सोध्नुभयो कि भएन? त्यहाँ चाहिँ के गरेर आउनुभयो?
भर्खर परराष्ट्र मन्त्री हिजो आउनु भएको छ, सायद आज बेलुका फोन गर्छु म।
र उहाँले मलाई बाचा दिनुभएको छ, जसरी पनि त्यहाँ एउटा काउन्सिलर अफिस खोल्छु र नेपालीलाई दुःख हुनबाट वञ्चित गर्छु भन्नुभएको छ। उहाँको बाचा पुरा गर्नुपर्छ, कि त बोल्नु हुँदैन, मान्छेले कम बोल्ने हो, काम बढी गर्ने। अहिले जुम्लाको स्याउ हेर्नु भएको छ, मिठो छ है, हो त्यो भएको हुनाले उहाँले बोलिसकेपछि मन्त्रीले त्यो काम गर्नुपर्छ, गर्नु भएन भने फेरि हामी खबरदारी गर्छौँ।
जुम्लाको स्याउले बजार पुगिरहेको हो छैन?
अरू केही छ? करिब करिब सकियो होला क्वेसन।
धन्यवाद।
Thank you.
विजय दशमीको
जुम्लावासी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अब म चाहिँ मेरो अलिकति घरमा जुठो परेको हुनाले मेरो अहिले दसैँ छैन।
देशवासीलाई दिनुहोस् न।
तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूले दसैँ सुखसाथ मनाउनुहोस्। स्याउको पैसा भर्खर भर्खर आइरहेछ, अझै बेच्नुहोस्। बाटो अहिले झाप्रे खोलाले गर्दा काठमाडौँमा ट्रक आउन सकेका छैन, बुटोलतिर ज्यादा बेच्ने कोसिस गर्नुहोस्। बुटोलमा तपाईँको अहिले पनि हामीले बुटोलको शङ्करनगर नजिकै तल अगाडि एउटा लुम्बिनी कृषि एउटा बजार छ, त्यो बजारको अध्यक्षज्यूको नम्बर मैले फेसबुकमै राखिदिएको छु, त्यहाँ जानुहोस्, स्याउ राख्नुहोस्, बेच्नुहोस्। अब पछिल्लो पटक चाहिँ एउटा चेम्बर कोलपुरमा कोल्ड स्टोरभन्दा पनि चेम्बर बनाएर जुम्लाको स्याउहरू 3 महिना 4 महिना त्यहाँ राख्ने र अनि सिजनमा पछाडि ल्याउने त्यो व्यवस्था गर्नलाई सरकारलाई म आग्रह गर्छु। अहिले पनि अब करिब करिब स्याउ रित्तिने बेला भयो जुम्लामा। 2 महिनामा मात्रै हामीले 38 करोडको स्याउ बेचेछौँ, आधिकारिक रेकर्ड। हामीले टोटल स्याउ चाहिँ झन्डै झन्डै 62 करोडको सम्म कारोबार भयो भन्ने अनअफिसियल छ, अफिसियल्ली चाहिँ 52 करोड छ। त्यो भएको हुनाले
यहीँनिर रोकेर तपाईँलाई भने गत वर्ष र यहाँले यो अभियान चलाएपछि कति फरक परेछ?
आकाश जमिन पातल मैले भन्दा पनि किसानले भन्ने हो यो कुरा, मैले भने भने बायस बोल्यो भन्नु होला, अब ठुलो कुरा गर्यो भनिहाल्नुहुन्छ नि होइन।
होइन होइन, किन भन्नु
अब किसानले बोल्ने हो,
तपाईँले बुझेअनुसार भनिदिनु न।
अब मैले भन्दा नि कृषि कार्यालयले बोल्ने हो, यो सरकारी डाटा हो होइन।
होइन होइन, तपाईँले सर्फेसमा तपाईँसँग ठ्याक्कै यति प्रतिशत भन्ने कुरा भन्दा
होइन, किसानहरूले सबैले अहिले भिडियो बनाएको पनि देख्छु, किसानहरूले बोल्या पनि सुन्छु, दाजुभाइहरूले, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर
पोहोर साल कुहिएको स्याउ यस वर्ष बजार पाएको छ। र अहिले एउटा कुरो के भएको छ भने, एकैछिन है म एक कुरा गर्दैछु, अहिले के देखाएको छु भने मैले उहाँको प्रश्नको जवाब दिनु पर्यो नि है हजुर, मैले अनि यस सरी है।
भनेपछि त अनि नेपालको स्याउले बजार पाउने भयो। हजुर, दिनुहोस् दिनुहोस्।
अनि यस्तो हो कि के भएको देखिन्छ भने किसानहरूको स्याउ पोहोर साल बजारमा जहाँ जहाँ बजार छन् त्यहाँ चाहिँ जुम्लाको स्याउ लिँदिनँ म भनेर दुकानदारले भन्थे क्या किसानलाई।
हजुर,
अहिले तपाईँ सबै सामाजिक सञ्जाल प्रयोगकर्ता र नेपाली दाजुभाइहरूको माया हो, ज्ञानेन्द्र शाहीको भन्दा पनि तपाईँहरूको माया हो।
भनेको यो वर्ष जुम्लाले,
यस्तो माया गर्नुभयो कि पसलेले अहिले जुम्लाको स्याउ किन राखिनस् भनेर जनताले सोधेपछि पसले जुम्लाको स्याउ कहाँ छ भनेर खोज्दै हिँडिरहेछ। यो एउटा क्रान्ति भएको छ।
यो वर्ष जुम्लाको स्याउ कुहिएन,
अब केरामा गर्नुपर्छ, सुन्तलामा गर्नुपर्छ, आँपमा, हरियो तरकारीमा यो अभियान छेडेको छेडै गर्नुपर्छ। नेपालका कृषकलाई बचाउनुपर्छ, हामी सबैको साझा
यो वर्ष जुम्लाको स्याउ कुहिएन।
छैन। अहिलेसम्म सुनेको छैन, पुगेको छैन। त्यहाँ मान्छेले मागिरहेछन्, हिजो यहीँ तपाईँको मान्छेले मागिरहेको थियो स्याउ पुर्याउन सक्छौ भनेर, छैन हौ अब त रित्तिन लाग्यो भन्दैछ।
यो विश्लेषणको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मान्छे एउटा प्रश्न मैले राख्न चाहेँ, एउटा प्रश्न मैले राख्न
अर्को एकजना साथीले भन्दै हुनुहुन्थ्यो कहाँ जानुभयो, फेरि बोल्नै दिएन भन्नु होला, तपाईँको दिएन तपाईँको दिन्छु है, ल भन्नु
म यही छु। क्वेसन त्यही हो सर।
आइसक्यो,
आइसक्यो ल।
मैले चाहिँ थोरै अलिकति राजनीति टच गरेँ, जस्तै कि राप्रपाले एक किसिमको जस राजावादी नै प्रायः एजेन्डा बोकेर हिँड्नुभयो बेला
परा होइन नि, एजेन्डै त्यही हो नि।
होइन, तर संसदमा त फेरि लोकतन्त्रवादी पनि कुराहरू उठिरहेको हुन्छ, गणतन्त्रमा पनि तपाईँहरूको सहमति छ, सरकार पनि गइराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो विपदको बेला चाहिँ मानिसले अघि भर्खर हामीले कुरा पनि गऱ्यौँ कि नेताहरू चाहिँ जनतामा किन पुगेनन्। तर अर्को पनि प्रश्न के उठिरहेको छ भने चाहिँ राजाको हामीले यत्रो वकालत गरिरहेछौँ, राप्रपाले गरिरहेको बेला राजा पनि यो विपदको घडीमा चाहिँ अन्यत्र विदेश भ्रमण जानुभयो, तर ठाउँ ठाउँमा चाहिँ गएर कतै केही सहयोग गर्न सकिन्छ कि भनेर राजा पनि, पूर्व राजा पनि जानु भएन। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरूले उहाँसँग केही सम्पर्क गर्नुभयो?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ सरकारले गर्ने हो। यत्रो कर तिरेको छ के का लागि? यी मोटा भैँसी पाल्नलाई, मुर्रा राँगा ल्याउनलाई हामीले कर तिरे हौँ। जनताले 298% कर तिर्छ। भारतमा इन्डियामा 60,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ जनताले 5 लाख रुपियाँ हालेर किन्छ। 16देखि 17 लाख पर्ने गाडी यहाँ 1.5 करोड हालेर किन्छ जनताले। बाँकी पैसा कहाँ जान्छ? राज्यलाई जाँदैन। आज 500 पर्ने सर्ट तपाईँले 1500 हाल्नुपर्छ। 200 रुपियाँ पर्ने तपाईँको फलफुलहरू आज तपाईँले 400 हालेर किन्नुपर्छ। यो राज्यले कर लिएर हो नि त। अनि कर खाएर कर घिचेपछि अनि जनतालाई गाह्रो परेको बेला पैसा निकाल्नु पर्दैन? कसैका बाउबाजेको सम्पत्ति हो त्यो ढुकुटी। यसै दुःख गाह्रो परेको बेला जनताको निकालेर सेवा गर्ने हो नि त।
अनि तिनीहरू नगर्ने अनि प्राइभेट मान्छेहरूले गरेर हुन्छ? त्यो सरकारले पैसै भएन सरकारसँग, एक रुपियाँ पनि भएन सरकारसँग भने बल्ल पब्लिकले अगाडि बढ्नुपर्छ भन्छु क्या म त।
होइन, पूर्व राजाले यो पहल गर्नुभएको भए त जनविश्वास बढ्थ्यो होला नि त, होइन राजा चाहियो है भनेर।
जनविकास होइन, राजाले, अब म राजाको प्रवक्ता पनि होइन, पहिला राजाले जहाँ जसरी गर्ने कुराहरू गरिराख्नु भएको छ, जाजरकोटको बेला पनि गर्नुभयो, यसमा पनि गर्नुहुन्छ होला, तर सरकारको फर्स्ट प्रायोरिटी है यसमा त्यही हो। राजा पूर्व हुँदैन है सर, पूर्व सरकार भन्न मिल्छ, राजा भनेको राजा हो। अहिले ज्ञानेन्द्र सरकार पूर्व, ज्ञानेन्द्र राजा पूर्व राजा हुन् भने अहिलेको राजा चाहिँ को हो? पूर्व हुनलाई त पास पनि, प्रेजेन्ट पनि त हुनु पर्यो नि त।
त्यसो प्रेजेन्टमा हुनुहुन्छ भने त जिम्मेवारी पनि त्यही किसिमको होला नि त।
सरकार भन्न मिल्छ, पूर्व सरकार भन्न मिल्छ है।
होइन, अहिले वर्तमानै राजाको रूपमा हेर्ने हो भने त अहिलेको उहाँले।
अनि अर्को तपाईँले गणतन्त्रको कुरा गर्नु, म तपाईँलाई 3 पटक इन्टरभ्यू दिइसकेँ, अब बुझेर हो कि नबुझेर हो, नेपालको संविधान आज घर गएर जाने तपाईँले मजाले खोज्ने, त्यसको दफा धारा भन्छ के अरे 274 र 275 पढ्ने, मजाले पढ्ने, अनि पछि मलाई सोध्ने है। हस्, धन्यवाद, धन्यवाद। आज भाग्यो हो साथीहरू यार।
भाग्यो।